दशै नेपालीहरूको महत्त्वपूर्ण पर्व हो। यसले पारिवारिक एकता र सामाजिक सद्भाव बढाउँछ। घरदेखि टाढा गएका आफन्तहरू भेला हुन्छन्। सहर तथा परदेश गएकाहरू गाउँ फर्कन्छन्। हेर्दा र सुन्दा ओहो, यो त निकै रमाइलो र आत्मीय पल हो नि भन्ने लाग्छ र वास्तवमा दशैंको उत्साह यसकारण पनि विशेष नै हुन्छ र छ। तर तपाईले कतिको याद गर्नुभएको छ, दशैं जस्तो महत्त्वपूर्ण चाडमा पनि दलित तथा सुकुम्बासी बस्तीहरूमा खुसी बढ्न सकिरहेको हुँदैन। किन? किनकि यी परिवारको सीमित आम्दानीको स्रोत हुन्छ र उनीहरूले गर्ने खर्च आफ्नो दैनिकी सञ्चालनमा नै धौधौ हुन्छ। अहिले कमाएर ल्याएर आजै खायो सकिहाल्यो, अझ कहिलेकाहीँ त त्यो गर्न पनि पुग्दैन। अनि यस्तो बेलामा दशैं जस्तो महत्त्वपूर्ण पर्वमा पाहुना आउन सक्छन्, छोराछोरीले नयाँ कपडा लगाउन खोज्छन् अनि आफू पनि यो चाड मनाउनका लागि आफन्त कहाँ जान मन लाग्छ। यस्तो अवस्थामा के गर्ने? यस खाले अवस्था धेरै नेपालीको छ। प्रति वर्ष प्रति व्यक्ति 72,908 रुपैयाँभन्दा कम खर्च गर्ने नागरिक गरिब अन्तर्गत वर्गीकरणमा पर्दछन्। अझै पनि नेपालमा 58.5 लाख नेपाली गरिबीको रेखामुनि रहेका छन्। यस्ता नेपालीलाई दशैंले खुसी भन्दा पनि दुःख र थप चिन्ता बढाएर जाने गरेको छ। चाडपर्व मान्नै पर्छ, अतिरिक्त आम्दानी नभएपछि ऋण पनि गर्नै पर्यो। यही ऋण तिर्न वर्षभरि काम गर्दा पनि तिर्न सकिन्न। त्यसैले यस्ता वर्गका समुदायलाई थोरै भए पनि राहत होस् भनेर झापाको दमकमा एउटा संस्थाले घर घरमै गएर खाद्यान्न वितरण गरिरहेको छ। यहाँ रहेको सानो प्रयास युवा समाजले दशैं तिहारमा कोही पनि भोकै बस्न नपरोस् है भन्ने उद्देश्य लिएर 25-25 केजीको चामलका बोरा, खाने तेल, दाल जस्ता आधारभूत खाद्यान्न सामग्री वितरण गरिरहेको छ। दमकका 10वटै वार्डमा युवा समाजका सदस्यहरू तथा पदाधिकारीहरू पुगेर राहतका सामग्रीहरू वितरण गरिरहेका छन्। अघिल्लो वर्ष दमकमा वार्ड कार्यालयहरू र दमक नगरपालिका स्वयंले नै यस खाले राशन सामग्री वितरण गरिरहेका थिए। तर यो वर्ष प्रतिकूल अवस्थामा रहेको भन्दै यस्ता वितरणको काम नगर स्तरबाट वा वार्ड कार्यालयबाट हुन सकेनन्। त्यसैले यहाँ रहेका वार्ड कार्यालयहरूसँगको समन्वयमा आवश्यक परिवारहरूलाई यस खालको राहतको सामग्री वितरण गरिएको समाजका अध्यक्ष छवि खतिवड़ाले जानकारी दिनुभयो। 10वटै वार्डमा गरी करिब 80 परिवारलाई वितरण गरिने जनाइएको छ। अहिलेसम्म 65 परिवारलाई वितरण गरिसकिएको र बाँकी परिवारलाई पनि तुरुन्तै वितरण गरिने उहाँले जानकारी दिनुभयो। यसरी राहत वितरण गर्नका लागि आवश्यक पर्ने स्रोत चाहिँ यही समाजका सदस्यहरूले आफै सङ्कलन गरेका थिए र सङ्कलित सो रकमबाट आवश्यक राहतका सामग्री खरिद गरी प्याकेज प्याकेज बनाएर वितरण गरिरहेको छ।
ORS Original Rehydration Salts.